Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ दिउँसोको 10:30 भइसकेको छ र अहिले चाहिँ हामीले बिहानको कामहरू सबै सकाएर खानाहरू खाइसकेर होइन हामी चाहिँ लाग्दैछौँ। कता लाग्दैछौँ भन्दाखेरि अहिले चाहिँ ऊ एकजना गोर्खे त्यहाँ पर हिँड्दैछ लखर लखर है, अर्पणको पापा। हामी चाहिँ हाम्रो घर नजिकै अलिकति परतिर खोला छ। अब मेरो पुरानो भ्लग हेर्ने साथीहरूलाई त सबैलाई थाहा छ नि त, त्यहाँ पारी हाम्रो एउटा खोला छ भनेर। अनि हो त्यहाँ खोला छ, अनि खोलामा चाहिँ के के छ, यसो सुँगुरलाई चारो पाइन्छ कि भन्दै होइन, यसो टाइम पास पनि गर्नु, अनि पायो भने यसो चारो सारोहरू ल्याउनको लागि हामी हिँडेको अहिले चाहिँ। अनि हामीसँगै रहनुहोला र आज मात्र हाम्रो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ, welcome to our channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है। यहाँ अलिकति देखाइदिउँ, यता मकै बारीहरू छ, उता हाम्रो घरहरू भयो, छिमेकीहरूको घरहरू यस्तै यस्तै छ। खोइ त्यहाँनिर त्यो खोलामा चाहिँ काने भन्ने एउटा झार होइन, अनि त्यस पछाडि अर्को माने भन्नेहरू चाहिँ हुन्छ, माने भन्ने कर्कोलाहरू, त्यो चाहिँ अहिले अलिक उम्रेको हुँदैन यतिखेर, अलिक पछि मात्रै चैत वैशाखदेखि हुन्छ। अनि अर्को त्यो जलकुम्बी चाहिँ थुप्रै थियो अस्ति चाहिँ, अब अहिले चाहिँ छ छैन थाहा छैन, अब हेरौँ छ भने लिएर आउने हो, छैन भने यसो खोला सोला घुमेर आउने हो। हामीसँगै जाउँ है त खोलातिर। ए यतातिर अब यहाँ पनि एउटा घर बन्नेवाला छ साथीहरू, यहाँनिर उता युकेबाट आएर घर बनाउनु हुँदैछ, हाम्रो छिमेकी हुनुहुन्छ। अब लिम्बूको घर बन्नेवाला छ यहाँ, हामी पनि एक्साइटेड छौँ, छिमेकी बढ्दैछ यहाँ। यता हेरिदिनु त, लखर लखर कता लाग्यो त?
आज चाहिँ दुईवटा बुढा लगेर गइनेछ, बङ्गुर लागि भने चारो खोज्नु हिँडेको। अब पाइयो भने दुई बोरा ल्याउने हो, नभए यसो घुमेर आउने हो।
दुई बोरा पायो भने दुई बोरा ल्याउने विचार?
दुई बोरा ल्याउने विचार छ।
ए लास्टमा त आधी बोरा पनि पाउँछ पाउँदैन, जति पायो त्यति ल्याउने होइन त।
जति पायो त्यति लिएर आउने।
अनि यसो रिग्रेट त छैन नि, के गर्नु, कोरियामा कति लाख कमाइराखेको, यहाँ आएर त सुँगुरलाई खोला खोला चारो काट्नु जानुपर्छ भनेर रिग्रेट त छैन नि?
होइन, त्यस्तो रिग्रेट त छैन। त्यही अब सबै अब मन माइन्ड मेकअप गरेर आएको हो, त्यही भएर त्यस्तो रिग्रेट त छैन।
हुनु पनि भएन होइन, मान्छेलाई जतिले पनि पुग्ने होइन होइन, अब सुख दुःख।
अब परिवारसँगै बसेर यसरी खोला जाने हो, बुढीसँग खोला जाने हो, अनि सुँगुर चारो ल्याउने हो, काट्ने हो, दिने हो, त्यसरी नै जिन्दगी अब रिटायर्ड लाइफ भनौँ न, अब चाहिँ एक प्रकारको रिटायर्ड लाइफ जस्तै बिताउने हो।
त्यस्तै त्यस्तै। ल त है साथीहरू, हामी त गफ गर्दा गर्दै यी खोला पनि आइपुग्यो, आइपुग्यौँ है साथीहरू हामी खोला चाहिँ हाम्रो घर। हो त्यस्तो जलकुम्बीहरू हो। अब उहाँ पर पहिला बिचमा जाऊँ न। अनि यस्तो छ, यो खोलाभन्दा पारितिर फेरि एउटा गाउँै छ, ठुलो गाउँ छ, लिम्बू गाउँहरू छ, सबै मिश्रित समुदायको घरहरू छ भनौँ न, दामी दामी नै। तर यहाँ हेर्दा चाहिँ जङ्गल जस्तो देखिन्छ, तर त्यस्तो होइन है साथीहरू। ल म एकछिन मोबाइल राख्छु यहाँनिर बकेटमा, त्यस पछाडि अहिले सुँगुर चारोहरू खोज्छौँ, हामीसँगै सुँगुर चारो खोजौँ है त। अहिले चाहिँ हामी साथीहरू यो पहिला मैले एउटा भिडियो यहाँनिर खिचेको थिएँ नि, माने काटेको सुँगुरलाई, हो त्यो ठाउँमा आइपुगेको। अहिले चाहिँ कस्तो छ भनेर जस्ट अर्पणको पापालाई देखाइदिनको लागि। यता माने टन्नै हुन्छ, पहिला हामीले गोमा बहिनीसँग माने काटेको भनेर यो ठाउँ देखाइदिनको लागि यहाँ ल्याएको। खोला पारी खोलादेखि पनि तरेर हामी ओरतिर आइसकेको छौँ। अनि यसरी घुम्दै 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 हिँड्दैछौँ। एउटा नर्सरी जस्तै हो, जङ्गल चाहिँ होइन। अहिले चाहिँ यो विन्टरको पनि लास्ट लास्ट विन्टर भएकोले गर्दा हरियाली चाहिँ छैन, सबै पातहरू सुकेर यस्तो यस्तो टाइपको भइरहेछ। गाईबस्तु पनि मान्छेहरूले चराउनुहुन्छ यतातिर। अनि मैले जस्ट अर्पणको पापालाई यहाँ देखाइदिनुको लागि लिएको। ल जाउँ यतैबाट उता उता खोला खोला हुँदै जाउँ है। हो त्यता हिँड्नु। हामीले चाहिँ के के न टन्नै लग्छौँ जस्तो गरेर चारो ल्याइराखेको छौँ बोरा चाहिँ, तर त्यो खोलादेखि जलकुम्बीहरू काटेर लाने लान चाहिँ। अनि यस्तो यस्तै छ, जस्ट तपाईँहरूलाई पनि देखाइदिएको। यो हाम्रो खोलाभन्दा पारी यो नर्सरी छ एउटा, नर्सरीको ठाउँ हो यो चाहिँ देखाइदिएको यसो। भोलि पर्सि यता कम्ता माने हुँदैन हौ, यत्रो यत्रो हुन्छ मानेहरू। हजुर जलकुम्बीहरू हुन्छ। जलकुम्बी चाहिँ मैले अहिले अहिले थपाएको, सुँगुरलाई त पनि हुन्छ भनेर, तर त्यति पोसिलो त हुँदैन होला, यसो पेट अघाउनु चाहिँ हुन्छ के केसँग मिसाएर। त्यस्तो त होइन पापा, हामी त खोलादेखि लाने हो। अहिले अलिक राम्रो राम्रो पायो भने, पाएन भने नो प्रब्लम, घुम्न मात्रै आएको। भैँसी रागाहरू पनि त्यतातिर छन्, हान्दैनन् होला। यस्तो यस्तो छ। अब हामी उहाँ परदेखि यता लाग्छौँ। नेचर चाहिँ एकदमै मनपर्छ अर्पणको पापालाई पनि।
यस्तो ठाउँहरू एकदम हरियालीहरू होइन, खोला नालाहरू यस्तो यस्तो कुराहरू चाहिँ खुब मनपर्छ। जङ्गलहरू यसो घुम्न पनि हुने ठाउँ पनि देखाइदिएको। अनि त्यही भएर पछाडिबाट त्यो खसरा खसरा गरेको रहेछ, आफै हिँडेको कस्तो तर्सेको यस्तो छ। ए यहाँ माथितिर सुँगुर फार्महरू छ, यहाँ माथितिर सुँगुर फार्महरू छ थुप्रै। यस्तो यस्तो छ यताको ठाउँ। यो चाहिँ इटरी हो साथीहरू, सुनचरी। अब त्यहाँ खोलातिर गएपछि फेरि अहिले म क्यामेरा अन गर्छु। साथीहरू, हामी चाहिँ अहिलेको त्यो पारीको नर्सरीदेखि उताबाटबाट यो खोलामा आइसक्यौँ होइन। खोलामा आएर जलकुम्बीहरू चाहिँ यसरी पाउँछ क्या, यता चाहिँ थुप्रो थुप्रो। तर यहाँ चाहिँ हामीले जस्ट देखा, यहाँ हामी काट्दैनौँ, हामी अलिक तलतिर काट्छौँ। खै त यस्तो हाम्रो अर्पणको पापालाई पनि थाहा छैन, फर्स्ट टाइम काट्नु हुँदैछ जलकुम्बी। यता देखाउनु त, ऊ अलिकति यस्तो गरिदिनु त, हो त्यस्तो होला, हो यस्तो होला भनेर सोचेको, कस्तो हामीलाई पनि ओभर चाहिँ थाहा छैन। अब यस्तो यस्तो कलिलो कलिलो लगेर काटेर दिने, प्रशस्तै पाउँछ जलकुम्बी, यहाँभन्दा पनि तलतिरै छ। अब हामी यतादेखि उँधो उँधो लाग्छौँ। अर्पणको पापा पनि यसो रमाइलो गर्दै रमाइलो लागिरहेको छ अरे। अब यस्तै हो, हामीलाई चाहिँ यस्तो यो काम बाध्यता परेर भन्दा पनि रमाइलो पनि लाग्ने, प्लस सपोर्ट पनि हुन्छ नि त। अब बङ्गुर पालेपछि होइन दानाले मात्रै हुँदैन, यस्तोहरू पनि खोज्यो भने रमाइलो पनि हुने एक प्रकारले होइन। नेचरसँग चाहिँ यसरी प्रत्यक्ष के टच के भन्ने प्रत्यक्ष होइन, यसरी नेचरमा चाहिँ हिँड्दै रमाउँदै गफ गर्दै एक प्रकारको रमाइलो पनि हुन्छ। अनि त्यही भएर चाहिँ हामी यता खोज्नु आएको, चारो खोज्नु आएको। अलिअलि त बनाइ पो सक्यौँ खोइ, के भुनु र अलिकति चाहिँ भइसक्यो। यसरी काने मानेहरू चाहिँ यसरी हुँदैछ। अब हामी तलतिरै जान्छौँ यसो रमाइलो गर्दै गर्दै है त साथीहरू, हामीसँगै रहनु होला। यी खोला, यो सबै खोला पछि बर्खायाममा यता पनि सबै हुन्छ। अहिले चाहिँ यस्तो छेउछेउबाट बग्दैछ, यतापट्टि चाहिँ छ काने,
माने रहेछ तर
अलिक भ्यार भ्यारतिर रहेछ नि।
त्यो खोला गहिरो छ।
होस्, त्यहाँ गहिरो हुन्छ त्यस्तोमा त। ल यस्तो यस्तो अहिले चाहिँ छेउछेउ छेउछेउ बगिराखेको छ खोलाहरू। अनि पछि चाहिँ यो पुरै नै पो हुन्छ बर्खायामको बेला त। यसरी खोल्लैको बिचबिचमा हिँड्न चाहिँ पछि चाहिँ अलिकति डर पनि हुन्छ। ल अहिले तल पुगेपछि फेरि म अन गर्छु क्यामेरा। ल है साथीहरू, हामी खोलादेखि पनि अब चाहिँ निस्क्यौँ। अब एक साग जति चाहिँ हामीले यसो टाइम पास गर्दै गर्दै खोज्यौँ, रमाइलो हुँदै हुँदै रमाइलो गर्दै गर्दै होइन। अब
यो बाटोको
यहाँ आइपुगिहाल्यौँ। ऊ यहाँ नजिकै त हाम्रो घरहरू छन् त्यहाँ पारी। यो सबै एरिया प्लटिङै प्लटिङहरू हुन्। यिनीहरू घर बन्न बाँकी नै छ धेरै नै। यस्तो यस्तो छ यहाँ। तोरीको के भन्ने सिजन छ र तोरी, यता तोरी बारीहरू छन्। अस्तिसम्म कस्तो राम्रो यतातिर तोरी उयो फुलेको बारीहरू थियो, तोरी बारी। उहिले उहिले त साथीहरू हामी तोरी बारीमा फोटो खिच्थ्यौँ रिलको जमानामा। तपाईँहरू खिच्नुहुन्थ्यो रिलको जमानामा तोरी बारीमा? खुब तोरी फुलेपछि फोटो खिच्ने चलन थियो क्या उहिले उहिले।
तोरी बारीमा त
ऊ छेमा पनि, छेमा हजुर। साथीहरू हेर्नु न, धनियाँ धनियाँ, आमामामा धनियाँ फुलेर, धनियाँ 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 फुलिरहेको छ, मक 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 बास्ना आइरहेको छ धनियाँ। यो चाहिँ दानाको लागि उहाँहरूले राख्नुभएको छ, फुलाउनु भएको। अनि यसो टाइम पास गर्न छेमा, तपाईँ चाहिँ के बोकेर हिँड्नुभयो?
यहाँ त्यत्तिकै दुखबारी धुइयो, बाथरुम मैलो हुन्छ भनेर खोलामा
अँ अँ
खोलामा सट्टै खोलामा जाऊ।
सुत्दै जान्छ।
हजुर।
हामी पनि यसो टाइम पास गर्न, यसो रमाइलो गर्न हेर्न यसो गरेर एक फन्को लगाएर पनि आइसक्यौँ हामी।
अनि यसो पो जाँदै हुनुहुन्थ्यो त। ए बिर पो हुनु भएन घाममा।
ल छेमा लाग्यौँ है।
हजुर आउनु न हाम्रोतिर यसो चिया सिया खानलाई।
आउँछु नि।
हजुर लु है साथीहरू, हामी अब घर पुग्न आँट्यौँ। अब गएर के गर्ने रे, चट्ट हातखुट्टा धोएर नुहाइ धुवाइ गरेर टक्कसँगले आफ्नै बारीको गुलियो उखु खाने हो होइन। घाममा बसेर उखु त टन्नै थियो अस्ति। म सुँगुर खोर बनाउनुको लागि बारहरू भत्काउँदा सबै अब उखु फाल्नु पऱ्यो। कम्ता धेरै उखु थिएन, आफ्नो बारीमा हुँदा त्यति खान मन लाग्दैन। अर्पणको पापा आएर चाहिँ अलिकति पुरा मिठो मानेर खानु हुँदैछ जे होस्। ओके साथीहरू, अब फेरि एकछिनमा भेटौँला है त।
अनि साथीहरू अहिले चाहिँ होइन म यो चारवटा यो यत्रो यत्रो पुरानै उयोमा चाहिँ पोटमा यो प्लान्ट चाहिँ ह्याङ्गिङ प्लान्ट हो, खास गरी बोलिभियन जू भन्छ यसलाई। यसलाई चाहिँ मैले यसमा रिपोर्टिङ गर्न लागेको। अनि यो चारवटालाई चाहिँ म यहाँ लाउँछु। र अहिले चाहिँ म यो पुरानो पात पतिङ्गरहरू यसरी सबैलाई मुनि मुनि चाहिँ यसरी लगाइदिन्छु। मैले के अरे यो पनि लगाएको छुइनँ, पन्जा सन्जा ठिकै छ, मलाई खासै माटोमा खेल्नु मन पनि लाग्छ त्यही भएर। अनि यहाँ मैले अलरेडी माटो चाहिँ मिक्सर गरिराखेको छु। यसमा चाहिँ यो माटो चाहिँ खासै त्यस्तो स्पेसल छैन, पुरानै गार्डन सोइल हो। अनि यसमा मलखादहरू पनि यहाँ मिक्स गरिसकेको छ, अनि बालोटे माटो मिक्स गरेको छ। यति मात्रै छ अहिलेलाई, यहाँ चाहिँ सबै मिक्स गरिसकेको छ। त्यही भएर मैले यहाँ जस्ट अहिले चाहिँ फिलअप गरेर सट्टसँगले तपाईँहरूलाई अलिकति देखाउन लागेको। यो बोलिभियन जियो चाहिँ एकदम दामी हुन्छ। यो चाहिँ ह्याङ्गिङ बास्केटमा राम्रो हुन्छ। मैले यसमा लाउन लागेको। यो चाहिँ मैले केही समयको लागि त्यो हाम्रो कम्पाउन्डमा भएको के भन्छ त्यो कम्पाउन्डमा भएको यस्तो खम्बाको माथि माथि छ क्या स्ट्यान्ड जस्तो हो, त्यस्तोमा लाउनुको लागि केही समयको लागि चाहिँ गर्न लागेको। यसरी हल्का खादिदिएर मैले यो पनि सारेको, पहिला सानो सानो त्यति सारेको यत्रो यत्रो भइसकेको छ। यसलाई म खप्ला खप्ला ट्राई गरौँ, अलिक उयो नै हुन्छ तर यसरी निकाल्छु होइन। अनि यसरी सट्ट निकालेँ, आधी माटो मलाई चाहिएन, ठ्याक्कै यत्रै भयो। अलिकति तल भयो, यहाँ अलिक थप्दिउँ। अनि यसरी गर्छु। साथीहरू के के गर्नुहुँदैछ, कहाँ कहाँदेखि हेर्नुहुँदैछ, यी यसरी टक्कै यसलाई छ्याप्पै लगाइदिने। हेर्नुहोस् त यस्तो भयो। अनि अलिकति यसरी हल्का हान्छु म चाहिँ, थिच्छु भनौँ न। अनि छेउछेउबाट यसरी भरिदिने, फिलअप गरिदिने माटो। म चाहिँ यहाँ चाहिँ विशेष गरेर तपाईँ पुरानो हाम्रो भ्युवर साथीहरूलाई चाहिँ थाहा छ नि त, यहाँ फुल प्लान्टहरू ग्रो गर्ने ठाउँ छ हाम्रो भनेर। अनि यहाँ यसरी ग्रो गरेर अहिले चाहिँ मैले यो काम गर्न लागेको, हल्का देखाइहालौँ भनेर। यस्तै यस्तै घरायसी कामकाजहरूमा समयहरू बित्छ। अब यो रेडी, एउटा रेडी भयो। अब सर्र पानी लाउने अनि राख्ने। अब यसरी नै म सबै गर्छु। अब सबै चाहिँ म क्यामेरा अफ गरेर गर्छु, किन भन्दा फेरि भिडियो लामो हुन्छ होइन। यसरी नै हो गर्ने, जस तरिका देखाएको। कुनै कुनै नयाँ गार्डनर साथीहरूलाई पनि अलिकति हेल्पफुल हुन्छ है भनेर यसरी गर्न लागेको मैले देखाएको। ओके साथीहरू, फेरि भरे भेटौँला है त। अहिले चाहिँ बेलुकी भइसकेको छ। आज बेलुका चाहिँ पुरी र सुक्खा रोटी खाने योजना छ, त्यही भएर पुरी बनाउँदै गरेको। पुरी पनि एकदम ठुलो ठुलोवाला, पाक्यो कि पाकेन हौ, पाके जस्तो छ साथीहरू। अनि उता तरकारी चाहिँ यहाँ राखेँ र तरकारी चाहिँ यसरी यहाँ बनाउँदैछु। अनि तरकारी चाहिँ यहाँ कुकरमा छ, चना र मटर, ए चना र आलुको तरकारी बनाउन लागेको। हामी चाहिँ पुरै तेल झर्लम्म चाहिँ लगाउँदैनौँ, ठिक्क ठिक्क तेलमा चाहिँ यसरी बनाउँछौँ। यो चाहिँ आटाकै भनौँ न, गहुँकै पुरी हो। ओके एभ्रिवान, आजको भिडियो यति नै। आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिनु होला। अब आज चाहिँ यस्तो यसरी नै गरेर हाम्रो दिनहरू बित्यो। अब नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। हाम्रो च्यानललाई साथ र सपोर्ट दिनुहोला। Thank you everyone, bye bye, see you next video.